नम तिथु नम तया बाट नै पेयहरू चाहिँ नि फैलिँदै आएको भन्ने कुरा त शास्त्रमा उल्लेखित पाइन्छ। क्याब्रीहरूको पनि टु क्याब्री र म्हौसे क्याब्रीहरू हिजो उत्पत्ति कालको भनेर भनिन्छ। त्यो कुराहरू अब शास्त्रार्थ आधारहरू खोज्न पेयहरूमा रिसर्चमा जानुपर्छ। अहिले हाम्रो तमुहरूको चाहिँ नि पुरोहितहरू पचु, क्याब्री र बोनलमा तीन प्रकारको हिजोदेखि भइआएको खेगीहरू हो। अनि तिनीहरूको चाहिँ अहिले चाहिँ नि हामी रिसर्च गर्दै हेर्दाखेरि आफुङ्गी पाराले गरेको पाउँछौँ। त्यहाँ विभिन्न अर्थहरू हुन्छ त्यस्तो हुनुमा, जुन कुरा अलिअलि हामीले योभन्दा पहिले पनि हामीले अलिअलि मेन्सन गरेका छौँ। तर शास्त्रमा के छ भन्ने कुरा म आज तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। सुरुमै शास्त्रमा के उल्लेखित छ भने, ए आसे बे लुबी यो आर्बे तेबी यो चैबे यो बी यो थालबे तेसा पियो ए आप्थे रिमरा छ्यामै खेथे रिमरा छ्यामै पाबा ngaba ngaखे रोमा झे भनेर पुकारेको हुन्छ। त्यो चाहिँ नि भाग यो पचु घ्याब्रेसँग छैन कि तिनीहरूले त्यो पढ्छ कि पढ्दैन। क्लेछेब अध्यायमा गुरुहरूसँग चाहिँ नि त्यो वाचन त्यो वाचा गरेको हुन्छ। आसे बे लुबी यो म अर्सल बिर्सल हुनसक्छ, मैले नजानेको हुनसक्छ, बाँकी छ भने मलाई चाहिँ मलाई लुबी यो मलाई चाहिँ सिकाइदिनु पर्यो। आर्बे तेबी यो नपुग हुनसक्छ, केही कुराहरूमा अपुग हुनसक्छ, सार्दमहरू, पेयहरू, विद्याहरू, त्यसमा पनि क्षमाको साथ चाहिँ पुर्याइदिनु पर्यो। आसे बे लुबी यो आर्बे तेबी यो छेबे यो बे यो कुनै कुरा बाँकी छ भने त्यहाँ पनि पुरा गरिदिनु पर्यो। लास्टमा छ 4 नम्बरमा थालबे तेसा पियो, यदि मैले नचाहिँदो गरेको छ भने मैले चाहिँ हजुरको ज्ञान विद्याभन्दा बर्खिलाप मैले गरेको छु भने, म चाहिँ ओभर भएको छु भने म थालियाइ भिस्या, थालिया भनेको ओभर हो गरेको छ भने मलाई त्यसा पियु भन्छ, मलाई शराब देऊ भन्छ। त्यत्रो बाचा छ। त्यो चारवटा बाचाले गर्दाखेरि अब हामी चाहिँ आफ्नो गुरुको आज्ञा र त्यहाँ शास्त्रको नियम विरुद्ध हामीले चाहिँ कुनै पनि काम गर्न सक्दैन। अब तपाईँ ओभर गर्दै हिँड्छ, लोभ गर्दै हिँड्छ, लालची गर्दै हिँड्छ, आफ्नो शास्त्रको अर्थ र भावार्थ नबुझिकन जे पाए त्यही गर्दै हिँड्छ, जजमानले जे भने त्यही गरिदिन्छ भने पैसाको लालचीमा लागेर, दान दक्षिणाको लालचीमा लागेर तपाईँले जे पाउनु त्यही गर्छ भने तपाईँ चाहिँ छै परिचय पितृ र तपाईँको गुरुहरूको छै परिचयले तपाईँहरूलाई भेट्छ। त्यसैले गर्दाखेरि जो जोसँग यो पेय छ त्यसले चाहिँ कुनै पनि अर्घेलो गर्न सक्दैन। र भनिन्छ पुर्ख्यौली नछोड्नु, अर्घेलो पनि नगर्नु भन्ने पनि त्यसमा उखान छ बुढो पुराणको। यसै आधारमा गर्दाखेरि अब जुन खेगीहरूसँग यो बाचाबन्धन छैन भने उहाँले लिनु पर्यो र चाहिँ सुमार्ग र सुकाम गर्नु पर्यो, होइन? अब छैन भने अब हजुरहरू गुरुले त्यस्तो बाटो दिएको छैन, त्यस्तो कसम छैन, त्यस्तो बाचाबन्धन छैन भने अब शास्त्रलाई अझै अध्याएर र केलाएर तपाईँहरू सबैले मनन गर्न हुन म अनुरोध गर्दछु। धन्यवाद।